नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। संघीय निजामती सेवा विधेयकमाथि संसदीय समितिले करिब सहमति जुटाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा रहेको विधेयक सहमति नजिक पुगेको। अब बस्ने अर्को बैठकबाट निजामती विधेयक पारित गर्ने राज्य व्यवस्था समितिको तयारी छ। राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा निजामती विधेयक टुङ्ग्याउन लागेको हो। सरकार फेरबदल हुँदा, मन्त्री फेरबदल हुँदा अनि सचिव फेरबदल हुँदा आफू अनुकूल स्वार्थ हेर्दा निजामती विधेयक सधैँ दाउपेचमै रहँदै आयो। 2080 फागुनमा संसदमा दर्ता भएको संघीय निजामती सेवा विधेयक यतिबेला प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा छलफल जारी छ, जहाँ सांसदहरूले 1500 बढी संशोधन हालेर छलफल गरेका थिए। विधेयक पारित भए अबदेखि निजामती कर्मचारीले अवकाशपछि दोहोरो सुविधा पाउने छैनन्। समितिमा पास हुने चरणमा रहेको निजामती सेवा विधेयकले निजामती कर्मचारीले अवकाशपछि पाउने दोहोरो सुविधा कटौती गर्ने सहमति भएको। विगतमा निजामती कर्मचारीले अवकाशपछि पाउने निर्वृत्ति भरण पेन्सन पनि पाउने र वृद्ध भत्ता पनि पाउँदै आएका थिए, तर अब पेन्सन मात्रै पाउने गरी ऐन बन्न लागेको हो।
शब्द राखेका छौँ। यस सुविधा लिएको पाइएमा सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर उल्लेख गरेका छौँ। त्यो जानकारी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले मान्य सदस्यहरू। अब यहाँ अन्तर कर्मचारीहरूको अन्तर प्रदेश र अन्तर तह स्थानीय सरुवाको बारेमा 119 को तर खण्डपछि थप गर्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। म पढेर सुनाउन चाहन्छु। तर यस ऐनमा अन्यथा जेसुकै उल्लेख भए पनि लेखिएको भए पनि सङ्घीय कानुन बमोजिम सरकारी सेवाबाट प्रवेश गरेका निजामती सेवा स्थानीय सेवामा समायोजन भएका कर्मचारीलाई समायोजन भएको तहको दोहोरो सहमतिको आधारमा मिल्दो पद तथा दरबन्दीमा अन्तर प्रदेश र अन्तर प्रदेशमा स्थानीय तहमा पारस्परिक सरुवा मन्त्रालयले गर्न सक्नेछ।
यो केन्द्रबाट गएको हकलाई मात्रै हो।
मात्र यो एउटा पोजिटिभ मेसेज हुन्छ र हामीले अन्तर सरुवा अन्तर तह सरुवा गर्न पाएन भन्ने यसलाई मिलाउनका लागि हामीले सङ्घीय मामिला र कानुन मन्त्रालयलाई अनुरोध गरेका छौँ।
यो भाषा चाहिँ यसो गर्नु है सुभाषजी, तपाईँले मिलाउनुहोस् यो।
अब कुरो बुझेपछि पुग्यो हामीलाई। कुलिङ पिरियडको सन्दर्भमा जहाँ छ, म आफै पनि व्यक्तिगत तर्फमा कुलिङ पिरियड रहनुपर्छ र यसको 2 वर्ष रहनुपर्छ भन्ने पक्षको व्यक्ति हुँ। अब मान्य सदस्यहरूलाई यो फुल समितिलाई नै अधिकार दिइनेछ। तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई मानिनेछ र कुलिङ पिरियड आवश्यक चाहिँ छ, कुलिङ पिरियड आवश्यक छ, यो गर्नुपर्छ। नभए सरकारमा बस्ने र निजामती कर्मचारीको माथिल्लो सेटिङमा नियुक्ति हुने परम्परा सुरुवात भयो भन्ने व्यापक गुनासो आएको छ। अघि मान्य एकजना मान्यले त भन्नुभयो एउटै अनुहार सबै ठाउँ देखिने, मुख्य सचिव पनि त्यही हुने, अख्तियारमा पनि त्यही दिने, सचिव पनि त्यही भयो, निर्वाचन आयोगमा पनि त्यही हुने, महालेखा पनि त्यही हुने, अनि वित्त आयोगमा पनि। मैले फेरि अन्यथा नलिदिनु होला कसैको यो नाउँ पर्न गएमा के भन्छ नि यसलाई, क्षमा प्रार्थी छु, त्यो नलिदिनु होला तपाईँहरूले। यो पद्धतिलाई वास्तवमा अलिकता अब पनि कन्ट्रोल गर्न सकिएन भने अप्ठ्यारो हुन्छ भने हामीले यो राखेका हौँ। मान्य रघुजी पन्तले एउटा कुरा भन्नुभयो, अहिले पार्टीकै धारणा हामी 1 वर्ष हो भनेर भन्नुभएको छ। अब त्यतातिर नजाउँ, यसलाई कसरी सहमतिको नजिक। अब हितराज पाण्डेले मेरो पनि पार्टीकै धारणा 2 वर्ष भन्नु होला होइन, रघुजी पन्तले मेरै भन्नु होला, म पनि मेरो, यसलाई कसरी हुन्छ हामीले सहमतिका रूपमा हामी विवाद नगरिकन यसलाई पनि निर्कुल गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू। हामी धेरै कुरामा नजिक पुगेका छौँ। अब केही विमतिका कुराहरू थिए, हामीले यो उसको भेटनरीको कर्मचारीको बारेमा, कम्प्युटर अपरेटरको बारेमा सहमति नजिक पुग्यौँ हामी। त्यसपछिबाट ट्रेड युनियनको बारेमा हामी सहमति नजिक पुग्यौँ। विशेष मातृत्वलाई बिदा दिने कुरामा हामी सहमतिमा पुग्यौँ। अन्तर प्रदेश सरुवामा त्यही हो, भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्।
त्यस्तै सेवाबाट अवकाश भएपछि पेन्सन पाउने कर्मचारी राज्यको अन्य कुनै निकायमा वा लाभको पदमा नियुक्ति भए उक्त अवधिभर त्यस्तो व्यक्तिले उक्त पदको मासिक तलब मात्रै पाउने व्यवस्था पनि ऐनमा गरिएको छ। समिति बैठकमा अधिकांश सांसदले दोहोरो सुविधामाथि लगाम लगाउनु पर्नेमा जोड दिएका थिए। भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारीलाई पनि पेन्सन दिने गरी सरकारले कानुन नबनाएको पनि विषय सांसदहरूले उठाएका छन्।
अस्ति बैठकमा एउटा निवेदन आएको थियो छलफलको बारेमा। त्यसबारेमा निजामती कर्मचारीको छलफल हुने भन्ने कुरो त्यो के भयो म बुझ्न चाहन्छु। छलफल भयो कि भएन, पहिलो कुरो। दोस्रो कुरो, चाँडोभन्दा स्पिडले काम गर्नुपर्ने बाध्यकारी पनि छ हामीलाई। तर यो बाध्यकारी भइराख्दाखेरि हामीले यसलाई व्यवस्थित ढङ्गले लान सकेन भने समस्या सिर्जना हुन्छ। यो समस्या सिर्जना हुने भएको हुँदाखेरि अलि हामीले सुझुको साथ अलि मिहिन ढङ्गले सल्लाह छलफल गरेर यो विधेयक पास गर्दाखेरि उपयुक्त हुन्छ। अहिले के देखियो भने हामीले कतिपय हतारमा काम गर्ने अनि पछि चाहिँ फेरि हामी ब्याक सर्ने प्रवृत्ति छ। यो गर्न हुँदैन। मलाई के लाग्छ भने यो भएको कारणबाट अस्ति सङ्घ सङ्गठन सबैले आएर एउटा निवेदन दियो, उहाँहरूको धारणा के छ बुझेर छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यो वातावरण बनाऊ। हतार गरेर भएपछि फेरि आन्दोलनमा उत्रिसकेपछि ठुलो समस्या हुन्छ। हाम्रो चलन के भयो भने गर्ने काम अनि फेरि पछि हट्ने। हामीले कि त दौड ढङ्गले जानु पर्यो होइन, हाम्रो दृष्टिकोण विचार हामी योभन्दा ब्याक सर्दैन भनेर जानु पर्यो। त्यो पनि नसर्ने पछिबाट फेरि ब्याक सर्ने हाम्रो जुन प्रवृत्ति छ नि यो यसो गर्नु हुँदैन। सबैसँग सल्लाह गरेर छलफल गरेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा जाँदा उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ यो सुझाव।
अब यो विधेयक छिटै पास गरौँ भन्ने हामी सबैको चिन्ता र चासो पनि हो। अब राजनीतिक परिवर्तन भएको यत्रो वर्ष भइसक्यो, यो निजामती कर्मचारी विधेयक नआउँदाखेरि जति हामीले सुशासन दिनुपर्ने त्यो दिन सकेका छैनौँ। त्यसकारण पनि यो हतार छ, छिटो ल्याउनुपर्छ भन्ने यो सबैले महसुस गरेको कुरा। तर हतार छ भन्दै यतिका समय लिइसक्यौँ भने अब एक दुईवटा बैठकको कुरा होला, यो कुनै लामो लम्ब्याउनु पर्छ भन्ने होइन। जे कुरा अलिक सेन्सिटिभ छ त्यसलाई चाहिँ हामीले गम्भीर रूपमा छलफल गर्नै पर्छ। जस्तो आज न्युज सुन्दाखेरि यो राज्य व्यवस्थाले उपसमितिले भनौँ न, उपसमितिबाट चाहिँ भ्रष्टाचार लागेर फैसला भएको कारबाहीमा परेका मान्छेलाई पेन्सन दिने विधेयक पास गरेर ल्याएको थियो। अब फुल हाउसमा चाहिँ नदिने भन्ने त्यहाँ कुरा उठ्या छ भन्ने आयो। भन्दा यो कसैको पनि कुनै माननीयज्यूहरूको पनि त्यो धारणा छ भन्ने मलाई लाग्दैन। अब सञ्चार जगतमा यो कसरी आयो, यो कुरा किन आयो, कसरी आयो, यसले गर्दाखेरि अहिले सबैमा जुन किसिमको एउटा राजनीतिक कर्मीहरूसँग नेताहरूसँग जुन किसिमको एउटा वितृष्णा छ, ए यिनीहरू त खालि भ्रष्टाचार गर्ने हुन्, यिनीहरू खाने हुन्, सुविधा लिने हुन्, जनताको लागि केही पनि गर्ने होइनन् भन्ने किसिमको जुन अहिले बजारमा जताततै आइरहेको छ त्यसैलाई बढावा दिने किसिमको न्युज यो बाहिर आएको छ। मलाई लाग्छ उपसमितिमा पनि अहिले भर्खर माननीयजीहरूले भनिसक्नु, हाम्रो यस्तो धारणा पनि थिएन, यो छलफल पनि गरेको छैन भनिसक्नुभयो र यो राख्नु हुँदैन भन्ने मेरो पनि धारणा छ।
विशेष गरेर के भने भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन पाउने विषयमा दफा 68ले वास्तवमा हिजो पनि राष्ट्रिय पत्रिकाहरूले यसमा ठुलो उनी लग्यो, ठुलो ठाउँ ओगट्यो। आज बिहानबाट पनि यसले त्यसैमा ओगटिरहेको छ। यसमा वास्तवमा यो हुनुपर्ने के भने नैतिक पतन, जसको नैतिक पतन जनिन्छ र के भने कसुरमा दोषी ठहर्छ, सङ्गठित अपराध गरेको छ, देशद्रोही गरेको छ भने बालवाला होस् वा नहोस् त्यस्तो कर्मचारीलाई पेन्सन दिनु हुँदैन भन्ने एक किसिमको वातावरण छ। यसमा अब हामीले हिजो पनि आएछ, आज पनि आएछ। अब मानिस सचिवले सबले नबुझ्या पनि होइन, बुझ्नु भएकै छ पनि। मौकामा त्यसको प्रतिक्रिया पनि हामीले हेरेका छौँ, आज त्यो हामीले पत्रिका मार्फतै पनि हेरेका छौँ। अब यसमा राज्य व्यवस्था समितिको अब के हो, अब उपसमितिबाट आएकोमा यो दफै छुट्याइदिएको भन्ने छ। अब के भने मूलमा त्यो छ। अब यसलाई उपसमितिले अहिले अझै हेरिरहेको कारणले, उपसमितिका साथीहरूले हेरिरहेको कारणले यसलाई के गर्नुहुने हो त्यो समितिभित्रै जानकारी पायौँ भने हामीलाई पनि कामकाज गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मैले फेरि दोहोऱ्याएँ, हिजो कुलिङ पिरियडको कुरा हो। अब के भने अब कुलिङ पिरियडमा अब विशेषतया अब के मनस्थिति बनाउनु भएको छ थाहा छैन। अब न्यायाधीशको र तपाईँको के भनेपछि यो जो कूटनीतिकहरूको बारेमा छ यो एक्स्ट्रा राखिएको जस्तो छ।
यसका बारेमा वास्तवमा अहिले नै के हो त्यो परिस्थिति तपाईँहरूले बताइदिनुपर्छ भन्ने मेरो आग्रह हो। यसमा न त के पनि हिजो पनि समान रूपमा हुनुपर्छ भन्ने हो, अहिले पनि समान रूपमा कसैलाई विशेष अधिकार र विशेष भन्ने भने जे नेपाली नागरिकले पाइने सबैले एक तरिकाकै पाओस् भन्ने दृष्टिकोण मेरो जतिखेर पनि मेरो रहिरहेको छ।
भ्रष्टाचारमा दोषी भएकाले कुनै पनि हालतमा पेन्सनको सुविधा नपाउने र अन्य अपराधको हकमा के गर्ने भन्ने विषयमा समितिमा छलफल भयो। समितिको उपसमितिमा सदस्यहरूले भ्रष्टाचारमा दोषी ठहर भएकालाई पेन्सन दिनुपर्छ भन्ने पक्षमा कोही पनि नभएको स्पष्टीकरण दिएका थिए। उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले विगतको ऐनमा भ्रष्टाचार दोषी ठहर भएका कर्मचारीलाई पेन्सनको सुविधा नदिने तर अन्य सुविधाको हकमा स्पष्ट नबोलेकोले त्यो विषयमा स्पष्ट बनाउनु पर्ने विषयमा छलफल भएको जानकारी दिएका थिए।
छलफल गर्दा के भयो भने केही त तोकिएका छन् यो फौजदारी अभियोगहरू, केही चाहिँ अन्य पनि भनेर के के फौजदारी अभियोगमा सानोतिनो समस्यालाई लिएर पनि यदि पेन्सन नपाउने गरिदियो भने यसले के हुन सक्छ भन्दाखेरि हामीले सोच्यौँ, हामीले पेन्सन रोक्नु, कसैलाई भ्रष्टाचार गरिसकेपछि पेन्सन दिनुपर्छ भन्ने कुनै आशय होइन, हामीले त्यो चाहेका पनि होइनौँ। सायद हामी सबै मिलेर त्यो गऱ्यौँ होला भनेर कसरी व्याख्या अपव्याख्या जुन भइरहेको छ त्यो गलत व्याख्या भइरहेछ। हामीले त्यसो गरेको होइन। यथार्थ के हो भने सानोतिनो विषयले पनि यदि दोहोरो सजाय पनि हुन सक्छ कि भन्ने पनि कुरा हो है। सम्बन्धित अभियोग जुन हुन्छ त्यस अभियोगको त कानुन लाग्छ, त्यो कानुनले सजाय हुन्छ, जेल पनि बस्छ, मोनिटरी सजाय पनि हुन्छ, के अरे कति नगदको सजाय पनि होला, त्यो समय बुझ्छ जस्तो अन्य नागरिक सरह त्यो सजाय त पाउँछ पाउँछ पाउनुपर्छ। तर त्यसबाहेक सानोतिनो उसले उसको परिवारले पनि बच्चाहरूले पनि पाउने सुविधा समेत हो त्यो पेन्सन भनेको। त्यसकारण त्यहाँ पनि अन्याय पो हुने हो कि, त्यो सबै रोगले दोहोरो सजाय पो हुने हो कि, कानुनी मान्यताले पनि यसलाई विवाद आउने पो हो कि भन्ने विषय पनि हाम्रो भएकै हो। त्यसो हुँदाखेरि यसलाई यो अस्पष्ट कुरालाई हामीले लेखिदिने बित्तिकै दोहोरो सजाय हुने, कानुनी मान्यताको विपरीत हुने कुराहरू हामीले लेखिरहनुभन्दा बरु अहिलेको समस्या के हो भने पेन्सन पनि पाइरहेका छन्, दोहोरो तेह्रो अन्य नियुक्ति लिन्छन्, सबै सुविधाहरू लिइराखेका छ, त्यसलाई कहीँ लेखिएको छैन, यो लेखौँ। बरु दोहोरो सुविधा लिन नपाउने कुरालाई कानुनमा स्पष्ट गरिदिउँ भनेर हामीले त्यो कुरा लेख्न आवश्यक ठान्यौँ र एउटा धारा हामीले लेख्यौँ। अब अहिले आएर यसको अपव्याख्या हुन थालेको छ, हाम्रो इन्टेन्सनमाथि यस्ता कुराहरू आउन थालेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ। हामी यसलाई के आपत्ति भयो, त्यसलाई नपाउने हो भने नपाउने गरेर हाम्रा बेपति हुने कुरा छँदै छैन, त्यसलाई पनि राखौँ, दोहोरो सुविधा लिन नपाउने कुरा पनि कानुनमा राखेरै छोडौँ भनेर हामीले दुवै कुरा राख्ने गरिदिएका छौँ हिजो। अब कुनै समस्या छ जस्तो मलाई लाग्दैन।
उपसमितिले भ्रष्टाचारीलाई जोगाउन खोजेको भन्ने हल्ला निराधार रहेको नेकपा एमालेका सांसद रघुजी पन्तको भनाइ छ। भ्रष्टाचार मुद्दा लागेका कर्मचारीलाई सुविधा दिने गरी कर्मचारी विधेयकमा केही पनि व्यवस्था नगरिएको उनको भनाइ थियो। दोहोरो सुविधा कटौती गर्ने गरी विधेयक बनाउने पक्षमा छलफल भएको र त्यही अनुसार व्यवस्था गरिएको उनको दाबी छ।
यो खास गरेर यो भ्रष्टाचारको विषयमा यहाँ त्यो उपसमितिका धेरै साथीहरू हामी कतिजना यहाँ नै छौँ। यो जे बाहिर समाचार आयो नि त्यो उपसमितिको प्रतिवेदनमा खोज्दा कहीँ पनि पाइँदैन। त्यसैले म मान्यज्यूलाई के आग्रह गर्दछु भन्दाखेरि कमसेकम हामी मान्यहरूले हामीलाई कसको उपसमितिको प्रतिवेदन त दिएको सबैको हात हातमा। अहिले विस्तृतमा त हाम्रो मान्य संयोजकजीले भन्नुहोला, अब विघटन भइसके पनि उपसमिति नरहे पनि त्यहाँ लामो छलफल गर्दा के निष्कर्ष निक्लेको भन्दाखेरि फौजदारी अभियोगका पनि विभिन्न तह हुन सक्छन्। यहाँ हितराजीको विश्लेषणसँग म सहमत छु, तह हुन सक्छन्। त्यसैले सामान्य फौजदारी मुद्दामा परेर पनि मान्छेको चाहिँ पेन्सन खोसिने कुरा त अन्यायपूर्वक हुन्छ। मान्नुहोस् म 10 वर्ष अथवा 20 वर्ष शाखा अधिकृत भएर म रिटायर भएँ, अनि म राति हिँडिरहेको थिएँ, म माथि आक्रमण भयो, म मैले आफ्नो आत्मरक्षा गर्दा कोही मान्छे मऱ्यो, मलाई फौजदारी मुद्दा त लाग्यो, इमान्दार कर्मचारी हो, रिटायर भएको थिएँ। अब मैले पेन्सन पाउने कि नपाउने मेरो केस हेरेर निर्णय गर्ने अधिकार अदालतलाई दिएको हो। हामीले यो सम्बन्धित अदालतले गरोस् न, उसको मुद्दाको प्रकृति हेरेर यसलाई पेन्सन दिनुपर्छ कि पर्दैन भन्ने कुरो अदालतले फैसला गरेर छोड्छ। त्यसो हुँदाखेरि मान्छेले न्याय पाउँछ। हामीले अनि हिजो मैले यो हेरेपछि हामीले पनि झोकचट भन्यो, ल जे छ त्यही राख्यौँ। हामीले त के भन्दाखेरि कुनै पनि कर्मचारी भोलि अन्यायमा परोस् नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आएछ, अनलाइनमा के आएछ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारले पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भन्नेको छ। लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक राई यहीँ हुनुहुन्छ, शुक्लाजी यहीँ हुनुहुन्छ, हितराजजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वोच्चले खोस्दा कसलाई दिने कसलाई नदिने भन्ने कुरो यसमा चाहिँ हामीले यहीँ नबारिदियौँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भन्यो। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीले के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनीहरूले केही पनि होइन सांसदहरूलाई अन्याय पर्दाखेरि त्यही भोलि फेरि तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ ल पुरानै राख्ने नि हामीलाई आपत्ति छ यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय समितिले गर्छ है। म आफै पत्रकार हुँ, महासचिव हुँ होइन, महासङ्घको महासचिव हुँ। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हुँ। मैले संसदको टिकट नभएको अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन हौ होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ, सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ? त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि भ्रष्टाचार ठहर हुने कर्मचारीलाई पेन्सन दिने गरी ऐन नबनेको बताएका छन्। सत्तारूढ दल कङ्ग्रेस र एमाले बीच नै कुलिङ पिरियडको विषयमा सहमति हुन सकेको छैन। कङ्ग्रेस र माओवादीले 2 वर्षको भन्दै आएका छन् भने एमाले 1 वर्षको अवधि राख्नुपर्ने बताउँदै आएको छ। मुख्य सचिवले नै विरोध जनाएका छन् यो विषयमा। प्रमुख सचेतक पाण्डेले सेवानिवृत्त कर्मचारी निजामती कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने व्यवस्था गर्नुपर्ने बताउँछन्।
र विशेष गरेर कुलिङ पिरियडका बारे मैले कम्तीमा 2 वर्ष नभइकन हुँदैन भन्ने जुन विषयवस्तु राखेको थिएँ, त्यो नभइकन हामीले अलिअलि चाहिँ यसलाई नयाँ डिपार्चर नगरिकन हामी गर्न सक्दैनौँ भन्ने मेरो विषयवस्तु म यतावत राख्न चाहन्छु। ठिक त्यस्तै गरी यो अतिरिक्त सचिव बनाउने जुन विषयवस्तु थियो, ठोस ठोस रूपमा हामीले यति घटाउँछौँ भनेर अनुसूचीमा यो हामीलाई सचिव यो घट्ने हो, सहसचिव यो घट्ने हो यो भनेर अनुसूचीमा नराखिकन हामीले यो नयाँ व्यवस्था राखेर राष्ट्रको अहिलेको जो अवस्था छ, माथि हामी दरबन्दी थप्ने र हाम्रो अहिलेसम्मको परिवेश के देखियो भने दरबन्दी थपेपछि घटाउनु त सक्दै नसक्ने, खालि थप्ने मात्रै चाहिँ हाम्रो गइरहेछ, यसलाई पनि हेरेर गरौँ भनेर भन्ने विषयवस्तु म राख्न चाहन्छु। यसका साथसाथै अब एउटा नयाँ कुरा पनि आयो, यो 68को बारे कुराकानी नै भयो, अनि त्यसपछि बाहिर पनि विषयवस्तु आएको छ। यो 68का बारे मेरो भनाइ चाहिँ के छ भने पहिले त्यहाँ सरकारले ल्याएको जो विषयवस्तु थियो यो यसको बारेमा अलि राम्रोसँग व्याख्या भएन कि भन्ने मलाई लाग्छ। 68को शीर्षकै के भनेर ल्याएको थियो सरकारले यो विधेयक ल्याउँदा भने निवृत्ति भएर नपाउने भनेर ल्याएको थियो सरकारले। हामीले उपसमितिमा छलफल गर्दा यो बारेमा व्यापक छलफल भएको हो। उपसमितिमा छलफल गर्दाखेरिमा अहिले हाम्रो देशमा परेको अवस्था भनेको के हो भने दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्ति भए नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु।
केही सांसदहरूले कुलिङ पिरियडलाई राख्नुपर्छ भन्ने पक्षमा पनि अडान लिएका थिए। सिंहदरबारमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा समिति सदस्यहरूले कुलिङ पिरियड अनिवार्य भएको बताएका हुन्। उनीहरूले 2 वर्षको कुलिङ पिरियड राख्दा खासै फरक नपर्ने बताएका थिए।
अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त। अहिलेकै साथीहरूलाई चाहिँ त्यहाँ राख्ने हो भने अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीकोदेखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ। किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टर को हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले भनेको के के हुन्छ त्यो मात्रै काम हुन्छ। त्यस कारणले 2 वर्षको कुलिङ पिरियड राख्नै पर्छ। किनभने त्योभन्दा अगाडिको रिटायर कर्मचारीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई दिए भयो नि त। 2 वर्ष रिटायर हुनुहोस्, बस्नुहोस् आनन्दले, आफ्नो घर परिवार घुम्नुहोस्, रिटायर हुनु त्यसपछि काम गरे भयो। र अर्को न्यायाधीश र एम्बेसडरहरूको चाहिँ लागि चाहिँ नलाग्ने, अरूलाई लाग्ने भिन्नै कानुन बनाउन पाइँदैन, सबै एउटै हो। किन गर्ने? सबै त्यहाँ आखिर त आउँदै गरेका त सबै छन् नि त, नयाँ पनि छन्, पुराना पनि छन्, रिटायर पनि छन्, आएर अब छुट्टी भएर जाने पनि छन्। त्यस कारणले पहिलाको साथीहरूको अनुभव लिएर सेकेन्डलाई चाहिँ 2 वर्ष वेटिङ गराएर लिएर जाँदा नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन। मेरो स्पष्ट कुरा छ। अर्को कुरा, एउटै कर्मचारीले 2-3 ठाउँ भत्ता खाएको मैले पनि थाहा पाएँ। म अस्ति सिडिओ कार्यालय गएको थिएँ, त्यहाँ कुरा बुझेँ। बुझ्दाखेरि अहिलेको परिचय पत्रले चाहिँ राम्रो काम गरेको रहेछ। किनभने एक ठाउँबाट पेन्सन लिने, अर्को ठाउँबाट भत्ता लिने, अर्को एउटै व्यक्तिले 3-4 ठाउँबाट भत्ता लिएको, त्यसलाई चाहिँ त्यो परिचय पत्रले रोक्दो रहेछ, त्यो राम्रो पनि रहेछ।
जस्तो उपसमितिको प्रतिवेदन जुन सर्वसम्मत रूपबाट आएको छ त्यसमा चाहिँ खासै विवाद गर्नुपर्ने जस्तो होइन, बहसमा केन्द्रित हुनुपर्ने जस्तो मलाई त्यस्तो लागेन। त्यसो भए हुनाले जति होइन छलफल गर्नुपर्ने भन्यो त्यो विषयमा चाहिँ हामी केन्द्रित हौँ। जुन सर्वसहमतिका साथ आएको छ, पहिलो काम भनेको हामीले सर्वसहमतिको जुन प्रतिवेदन पेश भएको छ पहिलो काम त्यसलाई पास गरौँ। त्यो पास गरिसकेपछि बाँकी बुँदाहरूमा मात्रै हामी केन्द्रित भएर छलफल चलायौँ भने यो छिटो हुन्छ। अनि त्यो सर्वसम्मत भएको कुरामा पनि दिनकै होइन बहस गरिरहने, अनि अर्को कुरामा पनि गरिरहने हो भने यो चाहिँ अनन्त जान्छ होइन। त्यही भए हुनाले मेरो अब सभापतिजीसँग पहिलो प्रस्ताव के हो त भन्यो भन्दाखेरि जुन सर्वसम्मत रूपबाट आएको छ त्यसलाई सबभन्दा पहिले त्यसलाई पास गरौँ। यदि त्यसमा कुनै मान्यहरूको विमति छ भने यो कुरामा विमति छ भनेर आउनु पर्यो है, त्यसपछि हामी त्यस छलफलमा केन्द्रित हौँ। अन्यथा यो सर्वसम्मत बनाएर आइसकेको कुरामा विमति पनि छैन, केही पनि छैन भने यसलाई लिङ्गरिङ गर्ने काम चाहिँ नगरौँ।
9 वर्षदेखि घुमिरहेको निजामती विधेयकले अब सार्थकता पाउँछ कि भन्ने आशा पलाएको छ, किनकि निजामती विधेयक अब पनि ढिलाइ गरिए कडा आन्दोलन गर्ने निजामती कर्मचारीहरूले चेतावनी नै दिएका छन्। शिक्षक सडकमा रहेका बेला कर्मचारी पनि सडकमा आए भने सरकारलाई झनै समस्या पर्ने देखिन्छ। विधेयक पारित गर्न राज्य व्यवस्था समितिले कामलाई अघि बढाइरहेको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।